नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने हेर्नुहोस् त, सागर र कान्छीलाई त्यो अर्चना भन्नेले आफ्नो घरबाट कसरी निकाल्ने र यसलाई जागिरबाट कसरी निकाल्ने, जसमा चाहिँ यसलाई मैले यहीँ राखेँ भने त यसले सबै सत्य तथ्य कुरा उकालिदिन्छ र अब भने मैले के जुक्ति लगाएर यसलाई घरबाट घिस्याएर निकाल्ने होला भनेर साथीहरू उनले त त्यो कल्पना गरेकी थिइन् र उनले आफ्नो व्यवहारमा पनि लागू गरेकी थिइन्। कहिले उनले प्रोजेक्टहरू लुकाइदिने, क्यासेटहरू लुकाइदिने, त्यत्रो महँगो महँगो पैसा दाम तिरेर बनाएको त कहिले चोर आए जस्तो गरेर ढोकाहरू बजाइराख्ने गर्ने यस्तो हरकत उनले गरेकी थिइन् र अन्त्यमा आएर उनले यस्तो हरकतसम्म गरेकी छिन् कि ताकि आफ्नो त्यस्तो सोझो र इमान्दार श्रीमानलाई चाहिँ यही कान्छीले आफ्नो श्रीमानलाई मारे कि यस्तो हत्यारालाई पनि तपाईँले यस्तो राख्ने, मैले तपाईँलाई पहिले नै भनेको थिएँ तर तपाईँले मेरो कुरा जान्न र बुझ्न चाहनु भएन भनेर जब यता अर्चनाले आफ्नो श्रीमानलाई भन्छन् तब यता श्रीमानले पनि भन्नुहुन्छ कि ओहो तिमी पो रहेछौ सही त, यदि यो सत्य हो भने ठिकै छ, मैले सागरलाई जागिरबाट निकालिदिन्छु र तिनीहरूको परिवारले यो घरबाट निकालिदिन्छु भनेर जब चाहिँ यता हाम्रो सरजी हाम्रो सागरले काम गरिरहेका हुन्छन् त्यही काम गरेको ठाउँमा उनी जान्छन् र पहिला जस्तो उनले व्यवहार गरेका हुँदैन, जसमा चाहिँ उनले गर्ने व्यवहार एकदम जसजस्तै हुन्छ। सागर, तिमीलाई एउटा कुरा भन्नु थियो कि तिमी अब मेरो घरबाट निस्क र तिमीलाई मैले जागिरबाट पनि निकालिदिन्छु भनेर भन्दाखेरि जब यता हाम्रो सागरले भन्छन्, सर तपाईँसँग म यति विधि नजिक भइसकेको छु कि तपाईँलाई मैले त्याग्नु पनि सक्दिनँ, अब म कसरी गर्नु सर भनेर जब यता हाम्रो सागरले भन्छन् तब यता सरले भन्नुहुन्छ कि ओहो त्यसो हो भने तिमीले तिम्रो श्रीमतीलाई छोडिदेऊ भनेर। अब साथीहरू वास्तविक कुरा त थाहा छैन, अब भने साथीहरू के होला त के साँच्चै नै अब भने हाम्रो सागरले आफ्नो जागिर छोडेर अब भने हाम्रो कान्छीको साथमा लाग्लान् कि यदि कान्छीलाई छोडेर आफ्नो जागिरतर्फ लाग्लान् त नि साथीहरू, के साँच्चै नै अब भने यो सत्य तथ्य कुरा हाम्रो सरजीले थाहा पाउनुभयो भने अब भने साथीहरू सबै कुराको पर्दाफास त हुन्छ, के साँच्चै नै अब भने अर्चनालाई सरले आफ्नो जीवनबाट र त्यो घरबाट निकाल्नु होला त साथीहरू, जसमा चाहिँ जब चाहिँ यो अर्चनाले गरेको हरकतपछि हाम्रो सरजी पनि बहुलाएर रक्सी खाएर अन्यत्र ठाउँमा जानुभएको थियो। भर्खर गाउँबाट आउनुभएको बुवा हुनुहुन्थ्यो र बुवाले पनि अब भने ओहो मेरो छोरालाई यस्तो हरकतसम्म पुऱ्याउँथ्यो, त्यही बुहारी रहेछ, त्यो बुहारीलाई अब भने मैले घरबाट घिस्याएर निकाल्नुपर्छ भनेर उनले त्यो भनेका थिए। तर साथीहरू जब चाहिँ रातको समयमा अर्चनाले सबै कुराहरू चाहिँ ढाँटेकी छिन्, जसमा चाहिँ हाम्रो कान्छीको श्रीमान कान्छीले मारेको होइन ताकि त्यही अर्चनाले आफ्नो हाम्रो कान्छीको सासू र श्रीमानलाई मारेकी थिइन्। तर साथीहरू वास्तविकता कुरा नबुझिकन सरले यस्तो निर्णय गर्न चाहिँ लाग्नुभएको छ र तपाईँहरूले साथीहरू अब भने सरलाई कसरी सम्झाउन चाहनुहुन्छ र कस्तो रेस्पोन्स दिन चाहनुहुन्छ साथीहरू, के साँच्चै नै अब भने अर्चनालाई पनि सरले त्यो घरबाट घिस्याएर निकाल्नुपर्छ भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु, जसमा चाहिँ हाम्रो कान्छीको त केही पनि दोष छैन, सबै दोष जति त त्यही अर्चनाको कारणले यतिसम्म भएको छ। साथीहरू अब भने के साँच्चै नै हाम्रो कान्छीले सबै सत्य तथ्य कुरा भनिदिनुपर्छ, जसमा चाहिँ यत्रो बेरसम्म अनि जेलको हावा खाएर आएकी ती अर्चनाले अहिले केही समयमा आफ्नो सबै कुराको पर्दाफास हुन्छ भनेर जसरी हाम्रो कान्छीलाई यतिसम्म भनेकी छिन्, गिराएकी छिन्, त्यस्तै गरेर अब भने तिनलाई पनि सरजीले आफ्नो घरबाट र जीवनबाट निकालिदिनु पर्छ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।